नमस्कार, हाम्रो पात्रोमा तपाईंलाई स्वागत छ।
नमस्कार।
आज हामी एउटा अलि गहिरो प्रश्नमा डुबुल्की मार्दैछौँ। के शिक्षा भनेको जागिर खाने माध्यम मात्रै हो त, वा यो भन्दा पनि गहिरो केही छ?
एकदमै सान्दर्भिक प्रश्न।
हो, यसको वास्तविक अर्थ खोज्न हामी एउटा प्राचीन संस्कृत श्लोकदेखि सुरु गरेर संयुक्त राष्ट्रसङ्घको हलसम्म पुग्नेछौँ।
र अफगानिस्तानका छोरीहरूको सङ्घर्षसम्म पनि।
हो, सुरु गरौँ त्यही श्लोकबाट है त।
हुन्छ।
विद्या ददाति विनयम, विनयाद्याति पात्रताम, पात्रत्वात् धनमाप्नोति, धनात् धर्मम ततः सुखम।
वाह, यो श्लोक हजारौं वर्ष पुरानो भए पनि सुन्नुहोस् न, आजको यो गिग इकोनोमी र सफ्ट स्किल्सको जमानामा झनै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
कसरी? अलिकति व्याख्या गरिदिनुस् न।
अब हामी के सोच्छौँ भने शिक्षा भनेको डिग्री लिने, पैसा कमाउने।
हो, प्राय त्यही सोचिन्छ।
तर यो श्लोकले भन्छ, एकछिन पर्खनुहोस्, वास्तविक प्रक्रिया त चरित्र निर्माण हो।
चरित्र निर्माण।
हो, विनम्रता र योग्यताबाट सुरु हुने। पैसा त त्यो त एउटा परिणाम मात्रै हो।
अन्तिम लक्ष्य होइन?
होइन, बिल्कुल होइन। शिक्षाले त संसार बुझ्ने र त्यसमा आफ्नो ठाउँ बनाउने क्षमता दिन्छ।
कस्तो गहिरो कुरा है। यसले त शिक्षालाई हेर्ने हाम्रो पुरै दृष्टिकोणै बदलिदिने भयो।
हो नि।
तर मेरो मनमा एउटा प्रश्न आयो।
भन्नुहोस् न।
यति महत्त्वपूर्ण कुरालाई हामीले एउटा अन्तर्राष्ट्रिय दिवस नै मनाउनु पर्ने किन? के यो पात्रोमा एउटा दिन थप्नलाई मात्र हो र?
होइन, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। संयुक्त राष्ट्रसङ्घले जनवरी 24लाई अन्तर्राष्ट्रिय शिक्षा दिवस घोषणा गर्नुको पछाडि एउटा निकै शक्तिशाली सन्देश छ।
के सन्देश छ?
उनीहरू भन्छन्, शिक्षा कुनै विकल्प होइन, यो त आधारभूत मानव अधिकार हो, सार्वजनिक सम्पत्ति हो अनि सरकारको दायित्व हो।
ए,
यसलाई उत्सवको रूपमा मनाउनु भनेको विश्वलाई यो दायित्वबारे बारम्बार सम्झाइरहनु हो।
र यो दायित्व पूरा नहुँदाको असर त झन भयानक छ होला। हामीले सुनेका छौँ नि दिगो विकास लक्ष्य भनेर।
हो, 17वटा लक्ष्यहरू।
हो, गरिबी अन्त्य गर्नेदेखि लिएर जलवायु परिवर्तनसँग जुझ्ने ती सबैको जगमा त शिक्षा नै छ।
एकदम।
यदि मानिसहरू शिक्षित छैनन् भने यी कुनै पनि लक्ष्यहरू कागजमा मात्रै सीमित हुन्छन्, होइन त?
हो, र त्यो चक्र तोड्ने सबैभन्दा बलियो औजार नै शिक्षा हो। यो केवल तथ्याङ्क मात्र होइन। शिक्षित आमाले आफ्ना छोराछोरीलाई स्वस्थ राख्ने सम्भावना बढी हुन्छ।
ठिक हो।
शिक्षित नागरिकले आफ्नो अधिकारको लागि लड्न सक्छ। यो एउटा डोमिनो इफेक्ट जस्तै हो।
अनि यही कुरालाई ध्यानमा राखेर केही समय अगाडि रूपान्तरण शिक्षा शिखर सम्मेलन पनि भएको थियो भनिन्छ नि।
हो, त्यही अर्जेन्सीलाई ध्यानमा राखेर।
यो रूपान्तरण शिक्षा शिखर सम्मेलन भनेको के थियो? अलि सरल भाषामा भनिदिनुहोस् न।
यो शिखर सम्मेलन भनेको मतलब कोभिड-19 पछि विश्वभरको शिक्षा प्रणालीमा जुन सङ्कट आयो नि, त्यसलाई सम्बोधन गर्न संयुक्त राष्ट्रसङ्घले बोलाएको एउटा ठूलो भेला थियो।
हो।
त्यहाँबाटै शिक्षालाई फेरि प्राथमिकतामा राख्नुपर्छ भन्ने आवाज जोरदार रूपमा उठेको हो।
ए, दबाब दिनको लागि।
हो, अहिलेको विश्वव्यापी मन्दी, बढ्दो असमानता, जलवायु सङ्कट, यस्तो बेला नेताहरूलाई शिक्षाको बारेमा भाषण मात्र होइन, काम पनि गर भनेर दबाब दिइराख्ने कोसिस हो यो दिवस।
हामीले श्लोकमा भने जस्तो शिक्षाले सुख दिन्छ भन्यौं, तर अफगानिस्तानको सन्दर्भमा त शिक्षाको पहुँच नै सुख र स्वतन्त्रताको सबैभन्दा ठूलो लडाईँ बनेको देखिन्छ।
हो, दुःखको कुरा।
यस वर्ष युनेस्कोले यो दिवस उनीहरूलाई नै समर्पित गरेको छ, होइन र?
हो, र यो एउटा असाध्यै शक्तिशाली कदम हो। युनेस्कोले यस वर्षको दिवस अफगानिस्तानमा शिक्षाको अधिकारबाट वञ्चित भएका बालिकाहरू र महिलाहरूलाई समर्पित गरेको छ।
यसले के सन्देश दिन्छ?
यसले के देखाउँछ भने शिक्षा एउटा नाइस टु have सुविधा मात्र होइन, बरु मानवाधिकारको लडाईँको अग्रमोर्चामा रहेको हतियार हो।
कडा शब्द।
हो, यो समर्पणले दिवसलाई एउटा उत्सव मात्र नभएर एक प्रतिरोधको प्रतीक पनि बनाउँछ।
र उनीहरूको शिक्षामा लगाइएको प्रतिबन्ध तत्काल हटाउन एउटा विश्वव्यापी आह्वान पनि गर्छ।
एकदम।
जब एउटा सिङ्गो पुस्तालाई किताबबाट वञ्चित गरिन्छ, त्यसको असर त कल्पना गर्न पनि गाह्रो छ।
धेरै गाह्रो।
अन्तमा आजको हाम्रो कुराकानीलाई एउटा सूत्र वाक्यले राम्ररी समेट्छ जस्तो लाग्यो मलाई।
कुन वाक्य?
विद्या धनम सर्वप्रधानम।
हो।
हामीले यो स्कुलमा रट्यौं, तर यसको गहिराई सायद आजको छलफलले अझ स्पष्ट पारेको छ।
हो नि।
यो नाराभन्दा बढी एउटा जीवन दर्शन रहेछ।
एकदम।
आजलाई यति नै।
फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार, तपाईँको दिन शुभ रहोस्।